पनि आइसक्नु भएको छ। यस र्‍यालीलाई उपस्थित भई पनि आउनुभएका आदरणीय महानुभावहरूलाई स्वागत गरिदिन हुन पनि म हार्दिक हार्दिक अनुरोध गर्दछु। सबैले स्वागत सम्मान गर्दै अब हाम्रो कार्यक्रम शान्तिपूर्ण ढङ्गले सुरुवात हुने जानकारी गराउँछौँ। कार्यक्रमको अवधिभर सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू हार्दिक हार्दिक धन्यवाद गर्दछौँ। आजको वक्ताहरू हाम्रो पूर्व मुख्यमन्त्री राजेन्द्र राई, त्यस्तै गरी नेकपा एसका रकम चेम्जोङ, माओवादीको पम्फा भुसाल लगायतका धेरैजना वक्ताहरू भएकोले हामीले कार्यक्रमलाई ढिलो नगरी सरसर्ती अगाडि बढाउनेछौँ र सम्पूर्ण घटकका आदरणीय नेताहरू उपस्थित भइसक्नु भएको छ। अब हाम्रो कार्यक्रम सुरुवात गर्नको लागि म किराँत याखाको केन्द्रीय महासचिव तथा युवा पहिचानको लागि युवा सङ्घका कमान्डर महासचिव भीम राईलाई म हार्दिक हार्दिक अनुरोध गर्छु। भीम राई। पहिचान विरोधी होसियार, पहिचान विरोधी होसियार, कोशी प्रदेश, कोशी प्रदेश।
प्रदेशको नाम कोशी खारेज गर। प्रदेशको नाम कोशी खारेज गर। विदेशी नाम कोशी मान्दैनौँ। विदेशी नाम कोशी मान्दैनौँ। पहिचानको आधारमा प्रदेशको नाम पुनर्नामाङ्कन गर। पहिचानको आधारमा प्रदेशको नाम पुनर्नामाङ्कन गर। जनताद्वारा बहिष्कृत कोशी नाम मान्दैनौँ। जनताद्वारा बहिष्कृत कोशी नाम मान्दैनौँ। पहिचान विरोधी होसियार। पहिचान विरोधी होसियार। पहिचानको आन्दोलन अघि बढ्दैछ। पहिचानको आन्दोलन अघि बढ्दैछ। कोशी नाममा भोट दिने 82 प्रदेश सांसद होसियार। कोशी नाममा भोट दिने 82 प्रदेश सांसद होसियार। प्रदेश सभाबाट कोशी नाम फिर्ता गर। प्रदेश सभाबाट कोशी नाम फिर्ता गर। सम्पूर्ण प्रदेशवासी एक हौँ। सम्पूर्ण प्रदेशवासी एक हौँ।
विक्रम सम्वत 2081 मङ्सिर 2 गते। कोशी नाम खारेजी आन्दोलन नयाँ चरणको आन्दोलन घोषणा एवं तेस्रो जनआन्दोलनको आह्वान पत्र। पहिचान पक्षद्वारा आदिवासी तथा प्रगतिशील जनताको व्यापक माग र खबरदारीलाई उपेक्षा गर्दै 2079 फागुन 17 गते राति कायरतापूर्वक र षड्यन्त्रपूर्वक रूपले दलहरूले कोशी नाम थोपरे। प्रतिरोधमा जनता जुरुक्कै उठे, संयुक्त सङ्घर्ष समिति खडा गरियो। त्यसयता प्रदेश नाम कोशी खारेजी तथा पहिचानमा आधारित पुनर्नामाङ्कन आन्दोलन जारी छ। यसबीच युवा नेता लाजयाङको शहादत भएको छ। गजेन्द्र फागु वार्ताको पहिलो नै वार्ता पहिले नै भङ्ग भइसकेको छ। त्यसैले आन्दोलनको निर्णायक मोडमा पुर्याई तार्किक निष्कर्षमा पुर्याउन नयाँ चरणको आन्दोलन कार्यक्रमहरू घोषणा गर्नै पर्ने बाध्य स्थिति खडा भएको छ।